सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस।
हरेक शनिबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदैछ। यसै गरी पुनः प्रसारण बिहिबार बेलुकी 9 बजेको समाचारपछि।
तपाईहरूकै घर आँगनमा गरिने छलफलमा आधारित कार्यक्रम हो स्थलगत रेडियो बहस। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट मिडियम वेभका साथै देशभर रहेका 35वटा एफएम रिले स्टेशनबाट 98, 100 र 103 मेगाहर्जबाट एकैसाथ सुन्न सकिन्छ।
psbnepal.gov.np, radionepal.gov.np र radionepalonline.com मा पनि संसारभर सुन्न सकिन्छ।
स्थलगत रेडियो बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा हरेक शनिबार बिहान 10 बजेको समाचारपछि र बिहिबार बेलुकी 9 बजेको समाचारपछि।
स्थलगत रेडियो बहस।
नमस्कार। नागरिक आवाजलाई सशक्त बनाउँदै नीति निर्माता, सरकारवाला अधिकारी र निकायको ध्यानाकर्षण गर्ने उद्देश्यले सञ्चालित स्थलगत रेडियो बहसको अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्छौं। सहकर्मी हरिगिरीको साथमा म हुँ भानुभक्त खड्का। स्थलगत रेडियो बहस कार्यक्रमको आजको श्रृङ्खलामा हामीले हलेसी तुवाचुङ नगरपालिकाको समग्र विकासको अभ्यास, यहाँका सम्भावना, अवसरका क्षेत्रहरू, चुनौतीहरू के के छन् र खास गरी यो ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्व बोकेको यो हलेसी क्षेत्रले राष्ट्रिय समृद्धिमा के कसरी योगदान गर्न सक्छ र स्थानीय समृद्धिमा पनि महत्वपूर्ण आधारको रूपमा रहेको यो नगरपालिकाले धार्मिक पर्यटनलाई जोडेर विकासका अन्य आयामहरू र यहाँका स्थानीयहरूको आर्थिक समृद्धिको आधार तयार गर्न के कस्ता कामहरू गरेको छ र गर्नुपर्ने कामहरू के छन्, खास गरी पूर्वाधारका क्षेत्रमा पनि के गरेको छ, यहाँको शैक्षिक सामाजिक विकासको अवस्था चाहिँ के छ र नगरपालिकाले प्रदान गर्ने सेवा प्रवाहको अवस्था चाहिँ के छ, नागरिकहरूको केही गुनासो असन्तुष्टिहरू छ के छ, हामी नागरिकका गुनासा र चासोहरूलाई पनि यो बहसमा समेट्ने प्रयास गरेका छौँ। यहाँहरूको सक्रिय सहभागिताका लागि एकपटक तालीको अपेक्षा। हस्, धेरै धेरै धन्यवाद। यो हलेसी तुवाचुङ नगरपालिकाको विशेषता, यसका सम्भावना, यसका अवसरका क्षेत्रहरू के के छन् र हलेसी तुवाचुङ नगरपालिकाको संक्षिप्त चिनारी सहित यहाँको विशेषताको बारेमा प्रकाश पार्दै यो बहसको विषय प्रवेश गरिदिनको निमित्त म हलेसी तुवाचुङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त गिरीज्यूलाई अनुरोध गर्छु।
नगर प्रमुखज्यू, अध्यक्षज्यूहरू, उपस्थित साथीहरू, हलेसी तुवाचुङ नगरपालिका राज्य सङ्घीयतामा गइसकेपछि स्थानीय सरकारहरू सञ्चालन हुने क्रममा हलेसी तुवाचुङ नगरपालिकाको पनि स्थापना भएको हो र यो पहिलो 5 वर्षको कार्यकाल सकिएर अहिले दोस्रो कार्यकालको लगभग लगभग अन्त्यतिरको समयमा हामी छौँ। हलेसी तुवाचुङ नगरपालिकामा जम्मा 11वटा वाडा छ, जुन 11वटै गाविस मिलेर, पुरानो 11वटै गाविस मिलेर बनेको हो। यसको नेसनल सेन्सस अनुसार 27,078 पपुलेसन होइन, हामीले लिएको सेन्सस अनुसार भन्नाले हामीले नगरपालिकाले लिएको गणना अनुसार चाहिँ 31,000 प्लस छ।
31,000। हजुर।
2078 को राष्ट्रिय जनगणना अनुसार चाहिँ 27,078 I think.
हजुर।
यसको भौगोलिक अवस्थितिको बारेमा पनि राखिदिनु होला।
भौगोलिक अवस्थिति ओखलढुङ्गासँग सिमाना छ एक साइडमा भने एक साइडमा भोजपुर अनि त्यो जिल्लाको अवस्थिति भयो। हाम्रो चाहिँ लाइक एकतिर उदयपुर भयो, एकतिर ओखलढुङ्गा, अनि त्यो चाहिँ फेरि हाम्रो नगरपालिका माथि दिक्तेल रूपाकोट मजुवागढ नगरपालिका रावाइपेसीसँग पनि टच छ केही भाग, रावाइसी नगर गाउँपालिकासँग। धार्मिक पर्यटनको विषयमा हलेसी महादेवको मन्दिर रहेको, जसलाई तपाईँको चाहिँ त्रिधार्मिक रूपमा तिनवटा धर्मावलम्बीहरूले, तपाईँको चाहिँ बौद्धिस्ट धर्मावलम्बीहरूले, त्यसैले हामीलाई त्रिधार्मिक तपोभूमि पनि भन्छौँ। भनेर तिनटै धर्मको चाहिँ एउटै आस्था, सामूहिक आस्था रहेको हो, जसले चाहिँ तपाईँको चाहिँ हाम्रो विविधता व्यवस्थापन र एउटा चाहिँ राष्ट्रिय एकता निर्माणको लागि पनि सोसाइटीमा भएको चाहिँ तपाईँको विविधतालाई चाहिँ तपाईँको एकतामा आबद्ध गराउनको लागि पनि सहयोग पुर्याएको छ, जसमा चाहिँ हिन्दू, बौद्धिस्ट प्लस किराँत धर्मावलम्बीहरू एक आपसमा चाहिँ एउटै आस्थाको केन्द्रबिन्दु भएकोले गर्दाखेरि एकताबद्ध इन्भाइरोमेन्टमा बाँधिन पनि सफल भएको छ। र यसले यहाँको चाहिँ तपाईँको आर्थिक पक्षलाई पनि पक्षपोषण गर्छ। लगभग हाम्रो 7 देखि 8 लाख धार्मिक पर्यटकहरू वार्षिक रूपमा, जसमा चाहिँ विशेष गरिकन इन्डियाबाट हिन्दू धर्मावलम्बीहरू, बौद्ध मार्गीहरू भुटान, म्यानमार, थाइल्यान्ड प्लस अरू देशहरूबाट आउनुहुन्छ।
आन्तरिक र बाह्य गरेर तपाईँको 7 देखि 8 लाख पर्यटकहरू चाहिँ तपाईँको हलेसी प्रवेश गर्नुहुन्छ वार्षिक रूपमा, जसले तपाईँको चाहिँ उहाँहरूबाट हुने जुन आन्तरिक र बाह्य पर्यटनले आर्थिक उपार्जनमा तपाईँको चाहिँ एउटा सहयोग पुर्याएको छ धार्मिक पर्यटनको विषयमा रहँदाखेरि। र दोस्रो पक्ष भनेको जुन तपाईँको चाहिँ उहाँहरू आउने र यहाँ बस्ने ड्युरेसनको कुरा, समयावधिको कुरा चाहिँ तपाईँको अहिलेसम्म चाहिँ दर्शनकै लागि आउनुहुन्छ, मन्दिर दर्शनको लागि आउनुहुन्छ, आफ्नो तपाईँको त्यो अभिप्राय पुरा भइसकेपछि फर्केर जानुहुन्छ भने चाहिँ 1 देखि 2 दिन म्याक्सिमम् त्यस्तो खालको ड्युरेसन देखिन्छ। यसलाई बढाउनको लागि जस्तै हामीले तपाईँको चाहिँ आन्तरिक रूपमा अन्य स्ट्रक्चरहरू, पर्यटकीय गन्तव्य स्थानहरू जस्तै 10वटा चाहिँ यहाँ हामीले चाहिँ स्पोटहरू निर्माण गरेको छौँ, जसलाई हामीले चाहिँ हलेसी पर्यटकीय सर्किट भनेर एउटा डेभलप गरेका छौँ। त्यो तपाईँहरूलाई हामी उपलब्ध गराउन। र नजिकैमा तपाईँको चाहिँ हाम्रो मिनी ग्रेट वाल टाइपमा चाहिँ तपाईँको हाम्रो तुवाचुङ डाँडामा, जहाँ चाहिँ तपाईँको राईहरूको किराँतहरूको उद्गम स्थल पनि मानिन्छ, त्यहाँनिर चाहिँ तपाईँको एउटा पर्यटकीय स्थल निर्माण भइरहेको छ। त्यो पछि तपाईँको यहाँ हाम्रो मञ्जुश्री पार्क हुन्छ नि, त्यहाँनिर तपाईँको हलेसी मन्दिरबाटै अलिकति अगाडि आयो, त्यहाँनिर तपाईँको एउटा पार्क जस्तो निर्माण गरेको छ। र माथि हाम्रो रक गार्डन ढुङ्गे बगैँचा भन्छ, रहेको छ, बुवालुङ भन्दो रहेछ। त्यहाँ पनि हामी चाहिँ तपाईँ पर्यटकलाई यहाँ आउँदा रहँदा बस्दाखेरि उहाँहरूको ड्युरेसन थपोस् भन्नको लागि पर्यटन क्षेत्र प्रवर्धनको लागि त्यो पनि नजिकैमा निर्माण गरिएको छ। र त्यो हाम्रो एउटा पानी हो, दोस्रो चाहिँ पर्यटनै हो सर। अब पर्यटनमा के त भन्दा हाम्रो पर्यटनको सम्भावना र त्यसमा प्रोग्रेस भइरहेको विषय धार्मिक पर्यटन नै हो। अब यसमा हामीले गरेको काम अघि मैले एकचोटि सरसर्ती त भने केही स्ट्रक्चरहरू बनेको छन् भन्ने कुरा, र हामीले यसलाई चाहिँ होमस्टेमा चाहिँ प्रमोट गरिरहेका छौँ होइन। त्यो अर्ग्यानिक प्रडक्ट त्यसमा हामीले चाहिँ केमा भन्दाखेरि तपाईँको चाहिँ विविध सेक्टरहरूमा चाहिँ लगानी गरेको छ। कृषिमा भनौँ न, लाइक यहीँको लोकल उत्पादनलाई चाहिँ बढावा दिनको लागि हाम्रो यहाँ चाहिँ बदाम विशेष गरिकन क्यास क्रपमा बदाम उत्पादन हुन्छ, फलफुलमा सुन्तला उत्पादन हुन्छ, गर्न सकिने पार्ट त्यो एउटा रहेको छ। र कागतीको पनि सम्भाव्यता अध्ययन भएर त्यसको पनि अगाडि त्यो के लाइक बढिरहेको छ। मेरो मान्यता के हो भने म ब्याक टु ब्याक बसेको भनेको सोलु सोदाङ गाउँपालिका दुधको सिफारी बसेको मान्छे म 28 महिना काम गरेर त्यहाँ बसेँ। त्यहाँ योभन्दा पनि दूरदराज हो त्यो ठाउँ भनेको, तपाईँ सोलुबाटै आएको भनिदिन्छु भर्खरै, योभन्दा दूरदराज ठाउँ हो। मान्छेले पिउनको लागि पानी पाउँदैन क्या वास्तवमा क्या, लाउनको लागि कपडा पाउँदैन, हिँड्नको लागि बाटो पाउँदैन, खानको लागि अन्न पाउँदैन क्या। माटो त खाँदैन नि मान्छेले, भिरमा त हिँड्दैन नि मान्छे। त्यो राज्यको त्यो पनि पार्ट हो नि त। त्यहाँको जनताले तिर्ने चिज 1 केजी अन्नमा लाग्ने मूल्य त तपाईँको त्यहाँ झन् बढी बर्बर भएर लागेको होला नि त। सुगममा खाने मूल्य त दुर्गममा पाउँदैन होला। राज्यले तपाईँको चाहिँ दूरदराजको ठाउँलाई चाहिँ मेरो जनता हो भन्ने कि नभन्ने। बजेट विनियोजनको जुन हामी मापदण्ड राखेको छौँ, पपुलेसनको तपाईँको चाहिँ भूगोलको तपाईँको भौगोलिक विकटताको पार्ट छोडेर हामी तपाईँको जनसङ्ख्याको उसमा रहेर अनि त्यो पछि तपाईँको त्यहाँको स्थानीय आवश्यकता रे हामीले जुन मापदण्ड अहिले तयार गरिरहेको छौँ कि यो तयार गरिएको मापदण्ड जायज छ त? त्यही मापदण्डबाट बजेट विनियोजन हुनुपर्ने हो त? काठमाडौँमा विनियोजन भएको रकम, ललितपुरमा विनियोजन भएको रकम, त्यही रकम तपाईँको हरेक दूरदराजको पालिकाहरूमा त्यति नै भूगोलमा छ त? हामीले त पपुलेसनलाई बनायौँ नि त एउटा प्यारामिटर त। जनसङ्ख्या त काठमाडौँमा केन्द्रित होला नि त। नेपालको सबैभन्दा सानसानो जिल्लामा काठमाडौँ, भक्तपुर, ललितपुर, भक्तपुर, ललितपुर, काठमाडौँ, तर सबैभन्दा बढी कहाँ त तिनै ठाउँमा होइन र? यो विषयमा पनि बहस जरुरी छ, यो विषयमा पनि रिरिड जरुरी छ, फेरि दोहोऱ्याएर अध्ययन गर्नु जरुरी छ। राज्य सङ्घीयतामा गयो, डिसेन्ट्रलाइजेसन भयो, घर घरमा सेवा पुग्यो, सेवा पुगेको छ हिजोभन्दा, अभियसली पुगेको छ। हिजो तपाईँको चाहिँ 4 दिन धाएर जानुपर्ने काम आज हाम्रो आँगनसम्म त आएको छ नि त। नागरिकताकै इस्यु हेर्नुहोस्, अनलाइन सिस्टम भएको छ, र पासपोर्टकै इस्यु हेर्नुहोस्, अनलाइनमा गएको छ राज्य सरकार होइन। तपाईँको विद्युतको विषय हेर्नुहोस्, तपाईँको हिजो गएर लाइन बसेर क्युमा तिर्नुपर्ने चिज अहिले हामी घरमा बसेर तिर्छौँ। धेरै कुराहरूमा तपाईँको चाहिँ प्रोग्रेसिभ छ। तर फेडरलिजमको यस प्लिज, म अलिक बाहिर गएँ कि
अब यहाँ हजुर, यहाँले यो कुरो भन्दै गर्दा अब यहाँ चाहिँ प्रमुख प्रशासनिक अधिकृत पनि हुनुहुन्छ होइन।
यस
अब सेवा प्रवाहकै कुरा गरौँ होइन, हामी जबसम्म सुशासनबाट चाहिँ अगाडि बढ्दैनौँ तबसम्म हामीले समृद्धि र समुन्नति पनि प्राप्त गर्दैनौँ, किनकि हामीले समुन्नति समुन्नति भनेर चाहिँ त हिँडिरहेका छौँ, समुन्नतिका आधारहरू पनि खोजिरहेका छौँ, फैलाउन कति सकेका छौँ अर्थात् त्यो अनुरूप काम गर्न कति सकेका छौँ, त्यो हाम्रो व्यवहार र हाम्रो प्रशासनिक कुराहरूले जनाउने कुरा भयो होइन। यहाँबाट प्रवाह हुने प्रशासनिक सेवा चुस्त दुरुस्त पार्नको लागि चाहिँ यो पालिकाले कस्तो किसिमको कदम चालेको छ र गुनासाहरू कतिको आउँछन्, गुनासालाई सम्बोधन गर्दै जाँदाखेरि हामीले कति दिनभित्र चाहिँ ती गुनासालाई हामीले चाहिँ पूर्ण रूपले चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्था छ।
सरको प्रश्नको लागि धन्यवाद। वास्तवमा भन्यो भने तपाईँको यो प्रश्न चाहिँ मलाई भन्दा पनि यहाँको जनतालाई सोध्नुपर्ने प्रश्न। यहाँको जनतालाई किन भन्दाखेरि तपाईँको चाहिँ मैले दिने सुशासन, माछाले खोलामा बसेर कति पानी खान्छ माछा आफैलाई थाहा हुँदैन कि, उसले त मैले पानी चलाएकै छैन भन्ला, पौडिरहेको छु भन्ला होइन र? कति पानी खान्छ कति त्यसले पोख्छ भन्ने कुरा त माछालाई त थाहा हुँदैन। मैले भन्न खोजेको पार्ट भनेको तपाईँको जस्तै सुशासनको विषय भनेको तपाईँको सुशासन भनेको गुड गभर्नेन्स भनेको ह्युज टर्म। यो चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि सुशासन भन्ने बित्तिकै गुड गभर्नेन्स भन्ने बित्तिकै त्यसमा तपाईँको चाहिँ हामी पारदर्शी कति छौँ भन्ने कुरा, हामी जनता माझमै छौँ र र तपाईँको चाहिँ पारदर्शिताको विषयलाई हेर्ने हो भने तपाईँको चाहिँ हामीसँग स्थानीय तहको आफ्नै स्थानीय सरकार सञ्चालन ऐन र संविधानले दिएको चाहिँ तपाईँको आधारशिला अनुसार हामीसँग यहाँ व्यवस्थापिका पनि छ जुन तपाईँको नगरसभाको रूपमा रहेको छ, कार्यपालिका पनि छ जुन तपाईँको नगर कार्यपालिकाको रूपमा रहेको छ। भनेपछि उहाँहरूले तपाईँको एउटा हिसाबमा तपाईँको चाहिँ उहाँहरूले बजेटलाई विनियोजन गर्नुहुन्छ, त्यसलाई हामी एक्जिक्युट गर्छौँ र फेरि त्यसलाई उहाँहरूले अनुमोदन गर्नुहुन्छ, पछि तपाईँको त्यसको रिरिट हुन्छ। त्यो एउटा पद्धति छँदैछ। जनतासँगको विषयमा हामीलाई ऐन नियम कानुन अनुसार दिएका हरेक पद्धतिहरू हामीले अवलम्बन गरेका छौँ। सार्वजनिक सुनवाई होस् अथवा तपाईँको चाहिँ जनसहभागिता विकासमा हाम्रो अधिकांश कामहरू चाहिँ तपाईँको उपभोक्ता समिति मार्फत कामहरू भएको छ। ठेक्का पद्धतिबाट पनि हुन्छ, लाइक अनलाइन बिडिङ अथवा अरू पद्धति भनौँ न, जस सार्वजनिक खरिद ऐन 2063 दिएको मापदण्डमा रहेका हरेक प्र्याक्टिसहरू पनि रहेको छ।
हामी फेरि अब विशेष सन्दर्भमा कुरा उठ्दै जाँदाखेरि हामी सरको जवाब लिनेछौँ र नगर प्रमुख पनि हामीसँग हुनुहुन्छ, वडा अध्यक्ष पनि हामीसँग हुनुहुन्छ। सुशासन, विकास निर्माण, सेवा प्रवाहको अवस्था, नागरिकहरूका केही सुझावहरू छन् भने पनि हामी राख्न प्रयास गर्नेछौँ। जस्तो अघि प्रमुख प्रशासकीय अधिकृतज्यूले जुन कुराहरू राख्नुभयो, हलेसी महादेवको जुन क्षेत्र छ, धार्मिक पर्यटनको क्षेत्र छ, यसले एउटा चाहिँ राष्ट्रिय समृद्धिमा योगदान गर्न त प्रशस्त सम्भावना नभएको होइन, तर तथापि केही समस्याहरू पनि छन्, पूर्वाधार लगायतका कुराहरू। यो क्षेत्रलाई नागरिकको रोजगारीसँग जोड्नको लागि, नागरिकको आर्थिक स्थिति सुधार गर्नको निमित्त यो कसरी सहयोगी बन्न सक्थ्यो, त्यो खालको पहल प्रयास नगरपालिकाका तर्फबाट के भइदियो भनेदेखि नागरिकहरू यो धार्मिक पर्यटनसँग जोडिन सक्थे। म स्थानीय सहभागीहरूको अनुभव पनि लिन चाहन्छु। छोटकरीमा कृपया आफ्नो परिचय सहित राखिदिनु होला।
नमस्कार, मेरो नाम छत्रबहादुर कार्की, म वडा नम्बर 11 राजापानीबाट। हाम्रो समस्या भनेको चाहिँ राजापानीमा चाहिँ तपाईँको अरू त सबै छोडेर म एउटै समस्यामा गएँ। हामी खेती किसान गरेर बसेको मान्छे, हामीलाई चाहिँ यो वन्यजन्तुबाट निकै नै समस्या परेको छ। यो राज्यले त केही गर्न सकेन, स्थानीय सरकारले केही गर्न सकिन्छ कि यसमा अलिकति ध्यान आकर्षण दिएदेखि हामी अलिक खुसी हुने थियौँ भन्ने हाम्रो जिज्ञासा हो। यसमा चाहिँ धेरै नै हामीले जे कमाइ लाए पनि हामीले उत्पादन भित्राउन सकिएन, फलाउन फलायो तर भित्राउन सकिएन। जहिले पनि सालाने बँदेल बाँदरबाट चाहिँ हामी धेरै नै तनावमा छौँ।
हजुर, मानव र वन्यजन्तु बीचको यो द्वन्द्वले निकै नै सताइराखेको पनि पाइएको छ। अघि सिद्धिचरण नगरपालिका र चाहिँ यता मानेभन्ज्याङमा पनि हामीले यो बहस गर्दाखेरि किसानहरू अत्यन्तै यो वन्यजन्तुका कारणले गर्दाखेरि धेरै प्रभावित हुनु परेको, कृषिमा धेरै नोक्सानी भइराखेको कुराहरू उहाँले पनि उठाउनुभयो र खोटाङमा पनि यो समस्या देखियो र एकजना किसानले आफ्नो कुराहरू राख्नुभयो।
माने भन्ज्याङमा
कृषि क्षेत्रका अलावा नि तपाईँलाई लागेको कुरा के नगरपालिकाले गरिराखेका यी प्रयासहरूमा, जस्तो तपाईँ एउटा युवा पनि हुनुहुन्छ, युवाहरूका लागि लक्षित कार्यक्रमहरू पनि छन्, स्थानीय तहले सञ्चालन गर्ने युवा लक्षित, महिला लक्षित त्यस्ता कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूको कार्यान्वयनको अवस्था, त्यसमा सहभागी हुने अवसर चाहिँ युवाहरूले कतिको पाएका छन् तपाईँको अनुभवमा?
पहिला पहिला त खासै त्यस्तो थिएन, अहिले पछिल्लो समयमा त अब हामी चाहिँ अलिक टाढाकै छौँ, त्यत्रो आउन नि सम्भव हुँदैन। यहाँ नजिकको वडावासीहरूले चाहिँ राम्रैसँग प्रभावकारी सेवा सुविधा पाइराख्नु भएको छ। यस्तो तालिमहरू विभिन्न कार्यक्रमहरूमा सहभागी भएको देखिन्छ।
त्यसमा रोजगारीमा पनि जोडिनुपर्छ।
रोजगारीमा पनि छ, थुप्रै छ। तपाईँको फलफुल खेतीहरू राम्रोसँगले भइरहेको देखिन्छ। आउँदा हामी त टाढा छ, आउँदा बाटोमा पनि कति कार्तिके बेसीतिर तपाईँको एघारपुरतिर निकै फलफुलहरू लगाएर उत्पादनमा वृद्धि गरिरहेको भेटिन्छ। हामी अलि टाढाकोले अलि हामी सुक्खा पनि छ। गाउँघरमा लगाउँ, बारीमा लगाउँ भने पानी छैन, खेतमा त पानी प्रशस्तै छ, खोलो बग्छ तपाईँको। त्यसमा चाहिँ हामीसँग अलि वृद्ध बुवाहरू हुनुहुन्छ, हामी जस्तै युवाहरू सबै विदेशी भएको कारणले त्यो सम्भव छैन लाउन। अहिले खाली नै जग्गाहरू छ यतिखेर, त्यही पनि वन्यजन्तुले जति जे लगाए पनि दिँदै दिँदैन हामीलाई चाहिँ।
वन्यजन्तुको समस्या चाहिँ त सबै पालिकाहरूमा देखियो, किनकि यो खेत बाली लगायो अनि बाँदरले चाहिँ चौपट बनाउने भन्ने खालको कुरो धेरै पालिकामा हामीले यो बस सञ्चालन गरेको क्रममा चाहिँ सोलुमा मात्र छैन क्या, अन्यत्र चाहिँ त सबै समस्या यही आइरहेछ।
सबै पालिकामा यो वन्यजन्तुको चाहिँ हजुर।
अहिले युवाहरूका चाहिँ धेरै कुराहरू आइरहेका छन् होइन। युवाले हामीले भने जस्तो विकास हुन सकेन, हामीले छिटो अगाडि बढाइएन, हामीले प्राप्त गरेको अध्ययन शिक्षा अनुसार हामीले अगाडि बढाउन सकिएको छैन, किनकि देश तीनवटा संरचनामा गइसकेपछि पनि होइन, तीनवटा सरकार छन् नि त अहिले हामीसँग होइन, एउटा प्रदेश सरकार, एउटा पालिका, एउटा चाहिँ सङ्घीय सरकार। अहिले हामी पालिकाको कुरा गरिरहेका छौँ। पालिकाबाट चाहिँ अझ के भइदिएदेखि युवा मैत्री कार्यक्रमहरू आइदिएदेखि युवाहरूलाई हामीले रोजगारमा उनीहरूलाई अभिप्रेरित गर्न सकिन्थ्यो र उनीहरूको जीविकोपार्जनका लागि पनि सघाउ पुग्थ्यो। के लाग्छ?
युवाहरूलाई त तपाईँको कृषि पाटोमै अलिकति राम्रो तालिम गराएर राम्रोसँग माटोको परीक्षण गरेर बाँझ रहेका खेतीहरूलाई खेतीयोग्य बनाएर तपाईँको यो प्रोत्साहन कार्यक्रमहरू ल्याएर गरे राम्रो हुने थियो। भएन युवाहरूलाई पहाडी क्षेत्रमा अब त्यही हो, सबैभन्दा राम्रो चाहिँ कृषिमै छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अब हामी तपाईँले राख्नु भएको कुरा हामी फेरि सम्बन्धित अधिकारीहरूबाट केही जवाब र तपाईँलाई के भइरहेको छ त स्थानीय सरकारले के गर्दैछ, तपाईँलाई उहाँले गरिराख्नु भएको प्रयासको बारेमा पनि भन्नुहोला। र हामीसँग विभिन्न वडाका वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। वडाध्यक्षज्यू, आफ्नो एकजना वडाध्यक्षज्यू हजुरले आफ्नो कुरा राखिदिनु होला। हजुरको वडाको समग्र अवस्था चाहिँ कस्तो छ होइन, त्यहाँका समृद्धिका आधारहरू के के हुन सक्छन्, हाम्रो जनजीवनलाई उन्नत बनाउनको निम्ति के गर्न सकिन्छ, प्रयासहरू के गरिराख्नु भएको छ यहाँहरूले जनतासँग जोडिएर? तपाईँको नगरपालिकाको वडाको सत्र कार्कीजीले राख्नुभयो जस्तै वन्यजन्तुको समस्या प्रमुख रूपमा देखियो भन्ने कुराहरू हो। त्यसमा वन्यजन्तुको यो आतङ्कलाई अथवा यो समस्यालाई किसानहरूलाई मुक्त पार्नको निम्ति यो समस्याबाट यसको जवाब र तपाईँको नगरपालिकाको वडाको परिचय सहितको संक्षिप्त जानकारी दिनुहोस् न, आफ्नो परिचय सहित कृपया।
धन्यवाद। म चाहिँ हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 4 बडरेको वडा अध्यक्ष किशोर कुमार बस्नेत। केही विषयवस्तुहरूका सन्दर्भमा पालिकाको विषयमा नगरपालिकाले दिने सेवाका विषयहरूमा हाम्रो प्रशासकीय अधिकृतज्यूले केही विषयवस्तुहरू राखिसक्नु भएको।
हेलो हजुर, के
नगरपालिकाले गरेका राम्रा कामहरूलाई पनि गलत ढङ्गले चाहिने व्याख्या विश्लेषण गर्ने। हामीले जस्तो तपाईँको एउटा योजना सञ्चालन गर्दाखेरि हामीले 20% सम्म चाहिँ जनश्रमदान लगाएर चाहिँ काम अहिले भर्खरै इस्टिमेट सम्झौता गरिराखेका, अनि त्यहाँ चाहिँ एउटा ढुङ्गा ल्याएर चाहिँ राख्यो भने चाहिँ त्यो पिपुलको सहभागिता पनि भयो, त्यहाँको जनप्रतिनिधि पनि राम्रो भयो, त्यहाँ फोटो खिचियो त्यो राम्रो भयो। चर्चामा आएका वडाध्यक्षहरूको काम पनि हेरिरहेका छौँ। हामीले पनि एक्सपोज गर्ने ठाउँ पाएनौँ, हामीले नगरेको होइन। हाम्रो भूगोल अत्यन्तै दुर्गम भूगोल, विकट भूगोल, विकास निर्माण गर्न त्यति सजिलो छ। तपाईँ हेर्नु भने अहिलेको यो हलेसी आउने एउटा राजमार्ग छ, यो मार्गबाट सरर आइयो, तपाईँ हामी भोलि अलिकति जाउँ त होइन, कस्तो कस्तो भूगोलहरू छ। त्यसो भएको हुँदाखेरि हामीले चाहिँ तपाईँको एक ढङ्गले राम्रै प्रयत्न गरेका छौँ। स्थानीय सरकारलाई अघि हाकिम साहबले एउटा कुरा भन्नुभयो, यो व्यवस्था चाहिँ कस्तो छ भने चाहिँ पावर सेन्टर व्यवस्था छ क्या। केन्द्रमा हुने मान्छे जो राज्य सत्ताको केन्द्रमा छ त्यहाँबाट बढी निर्देशित हुनुपर्ने खालको राज्य सत्ता छ। त्यसले गर्दाखेरि कतिपय कुराहरू त म वडाध्यक्ष हुँदै मैले सबै कुरा गर्न सकेको छु त सकेको छैन। भनेपछि त्यो पावर सेन्टर चाहिँ जुन खालको एउटा छ नि, यो हाम्रो गम्भीर आपत्तिको विषय हो क्या। अघि हाकिम साहबले भन्नु भूगोललाई हेरेर कहाँ बजेटिङ हुन्छ, जनसङ्ख्यालाई हेरेर कहाँ बजेटिङ भएको छ। तर हामीले हिजो एउटा भनौँ न आकार दिने काम नगरपालिकालाई गरेको छौँ। र एउटा अर्को कुरो के हो भने स्थानीय सरकार भइसके पछाडि केही न केही अनुभूति, विकासको अनुभूति भनौँ, अरू चाहिँ एउटा चाहिँ भनौँ न हरेक ठाउँमा स्वास्थ्यको कुरामा, शिक्षाको कुरामा, विविध कुराहरूमा चाहिँ अलिकता केही सुधारको प्रयत्न चाहिँ स्थानीय सरकारले गरिरहेको छ। हिजो जवाफदेही को थियो त? जवाफदेही नै कोही थिएन। एउटाले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने भन्दा केही थिएन। भनिसकेपछि हरेक सेक्टरमा एउटा जवाफदेहिता बढेको छ। त्यो अनुभूति म एउटा जनप्रतिनिधिका हैसियतले मात्रै होइन, एउटा आम सर्वसाधारण नागरिकका हैसियतले पनि मैले त्यो अनुभूति गरेको छु। त्यसो भएको हुँदाखेरि केही असल अभ्यासहरू, माटो सुहाउँदो केही अभ्यासहरू, कतै कृषि उपज उत्पादन हुने ठाउँ छ भने त्यस्ता ठाउँका कुराहरूमा, अब पशुधनको विकास गर्न सकिने त्यस्ता ठाउँहरू छन् भने त्यस्ता ठाउँहरूमा, अब पर्यटनको कुरा गर्दै गर्दाखेरि अब अहिले त्यो धार्मिक स्थल हलेसी हिजो कस्तो अवस्था थियो, अहिले धेरै चाहिँ एक खालको ठुलो हाम्रो गौरवको योजनाको बारेमा हाम्रो मेयर साहबले भन्नुहुन्छ, अहिले त्यहाँको स्तरोन्नति भएको छ। धेरै धार्मिक पर्यटनहरू चाहिँ हलेसी महादेवमा दर्शन गर्नको लागि आउँछन्। हलेसीसँगै कनेक्सन गर्ने खालका थुप्रै धार्मिक स्थलहरूको अहिले स्तरोन्नति, प्रत्येक वडामा लगभग एउटा दुईटा धार्मिक स्थलहरूको चाहिँ स्तरोन्नति भइराखेको छ होइन। तपाईँको अरबौंको खानेपानी हाम्रो बृहत सुक्खा क्षेत्र भएको हुनाले त्यस्तो चाहिँ लिफ्टिङ योजनाहरू, लघु सिँचाइका चाहिँ योजनाहरू पनि भइरहेका छन्। हाम्रो स्रोत र साधनले भ्याउने कुरा र हाम्रो नागरिकको चाहिँ एउटा प्रत्यक्ष ठाउँमा देखिएको समस्यालाई सकेसम्म हामीले चाहिँ नि अलिअलि भनौँ न प्रयत्न सुधार गर्ने, नागरिकको आयमा बढाउने कुरामा चाहिँ अलिअलि जोडो नै गरेको जस्तो मलाई लाग्छ। अघि हजुरले भन्दै हुनुहुन्थ्यो यो चाहिँ पर्यटनलाई चाहिँ प्रबन्धन गर्ने कुरामा अथवा चाहिँ यहाँको धार्मिक पर्यटनलाई नागरिकको आयसँग कसरी जोड्ने कुरामा भन्दै हुनुहुन्थ्यो, त्यो विषयमा पनि हामी बडो चिन्तित छौँ। हेर्नु अहिले पनि आयातित वस्तुहरू नै हलेसीमा आउने धार्मिक पर्यटनहरूले आयातित वस्तुहरूकै मात्रै उपभोग गरिराख्नु परेको अवस्था छ।
स्थानीय सिपलाई पनि देखाउन सक्नु पर्यो क्या हामीले।
हो, त्यो स्थानीय उत्पादनहरू प्रशस्त मात्रामा हुन नसक्दा त्यो कुरामा अलिक समस्या नै छ अहिले होइन। तर के छ त भन्दाखेरि यहाँनिर चाहिँ अब पहिलो कुरा त अब युवाहरूको चाहिँ वैदेशिक रोजगारको मोह जुन छ त्यो कुरालाई पनि न्यूनीकरण गर्न सकिरहेको अवस्था छैन। जति श्रम नेपाली बजारमा गर्दाखेरि त्यो श्रमिकले ज्याला पाउँछ त्योभन्दा धेरै ज्याला पाउने अवस्था भइसके पछाडि त्यो पनि एउटा गम्भीर यो देशकै समस्या हो, यो हाम्रो मात्रै समस्या होइन, यो राष्ट्रकै समस्या भयो। त्यसो भएको हुनाले सकेसम्म मैले सारांशमा अब अरू वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, 7 नम्बरको वडाध्यक्षजी पनि हुनुहुन्छ, उहाँ अलि हलेसी केन्द्रित भएर मभन्दा बढी जानकारी उहाँले लिनुहुन्छ यो क्षेत्रको होइन।
हजुर हजुर, उहाँले पनि राख्नुहुनेछ।
त्यसो भएको हुँदाखेरि तपाईँको मलाई चाहिँ के लाग्छ भनेदेखि म एउटा आफ्नो ठाउँमा एउटा चाहिँ काम गर्ने जनप्रतिनिधिका हैसियतले हामीले पनि केही सकारात्मक प्रयत्नहरू भौतिक विकासको क्षेत्रमा पनि हेर्ने हो भने होइन, यस्ता कुराहरूमा हाम्रो पनि प्रयत्न छ भन्ने लाग्छ।
आजको यो बहसमा मुख्य रूपमा हामीले हलेसी क्षेत्रको धार्मिक पर्यटन र यहाँको रोजगारी र आर्थिक समृद्धिको आधार बन्न सक्ने के कस्ता सम्भावनाहरू छन् भन्ने विषयमा महत्त्वपूर्ण यो बहस केन्द्रित गर्दै गर्दाखेरि यसमा हामीले शासकीय अभ्यास कसरी गइराखेको छ, राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको के अपेक्षा र चाहना छ, राष्ट्रिय रूपमा यसको ध्यान आकर्षण कसरी हुनुपर्ने हो, यस विषयमा पनि हामीले प्रमुख प्रशासनिक अधिकृतज्यू र राजनीतिक तहबाट विभिन्न वडाध्यक्षज्यूहरूका धारणा पनि महत्त्वपूर्ण हुनेछन् र यो सम्बन्धित क्षेत्रको ध्यान आकर्षण हुन पनि यो बहसले मद्दत गर्नेछ भन्ने हाम्रो अपेक्षा छ। यसै विषयमा केन्द्रित रहँदै केही सहभागीहरूले आफ्नो कुरा राख्न चाहनुहुन्छ समग्र यो हलेसी तुवाचुङ नगरपालिकाका सन्दर्भमा नगरपालिकाले गरिरहेका गतिविधि र तपाईँहरूले गरिराख्नु नागरिक तहबाट भइरहेका पहल र प्रयासको बारेमा कृपया कसैले आफ्नो कुरा राख्न चाहनुहुन्छ भने राखिदिन म अनुरोध गर्छु।
कोही हुनुहुन्छ?
नमस्कार, मेरो नाम चाहिँ सुभाष कार्की हो, हलेसी तुवाचुङ नगरपालिका 11। मेरो चाहिँ टोल आले काकिटा भन्ने ठाउँ पर्छ। हाम्रो चाहिँ सबैभन्दा हाम्रो तुवाचुङ मध्येकै भौगोलिक रूपले एकदमै टाढा, हामीलाई बिहान हिँडेर आउन 3.5 देखि 4 घन्टा लाग्छ यहाँ आइपुग्न। यहाँको प्रशासकीय काम चाहिँ आउँदाखेरि टाढाको मान्छे आउनुभयो भनेर सुरुस्त दुरुस्तै छिटो तरिकाले गरिराखिदिनु भएको छ, त्यसको लागि धन्यवाद। र हाम्रो एउटा भौगोलिक हिसाबले टाढा भएको हिसाबले हाम्रो शिक्षा क्षेत्रमा चाहिँ अलिकति कमजोरी भएको छ। त्यो चाहिँ कसरी भन्नुहुन्छ भनेदेखि शिक्षकहरूको लापरवाहीले हो कि पालिकालाई नै हेपेर शिक्षकहरूले अनियमितता तरिकाले पठन पाठन गरिराखेको पाइराखिएको छ। यसमा नगरपालिकाको ध्यान जाओस्। अर्को कुरा, हाम्रो धेरै सुक्खा क्षेत्र, दुईपट्टिबाट खोला बगेको छ, डाँडामा टापुमा छ, हाम्रो पर्याप्त मात्रामा पिउने पानी पनि छैन। त्यसको लागि पनि अलिकति पहल गरिदिनु होला। अर्को कुरा अघि हाम्रो छत्र भाइले भनिसक्नुभयो, हामीलाई सबैभन्दा विस्थापित बनाइसक्यो वन्यजन्तु। हाम्रोमा खेतीयोग्य जग्गा हो, हाम्रो लोइकु खोलामा लगभग 2 महिना धानको बिउ रोपियो भने एक मुरी धान फल्छ। अब चैतामा धान रोपियो भने एक चैत रुङ्नु पर्दैन, वैशाखदेखि त्यो हरियो भएपछि बाँदरले उखल्दै खाँदै उखल्दै खाँदै दम्सी एकै दम्सी अरे त्यो बँदेल आल बस्ने, आँठा भत्काइदिने, यस्तो यस्तो काम भइरहेको, यस्तो भएको छ। बाँदरले हामीलाई विस्थापित बनाइसक्यो। यो नियन्त्रण गर्न सकिन्छ सकिँदैन। स्वास्थ्यमा चाहिँ अहिले हाम्रोमा राम्रै छ। पहिला हामी गाउँ गाउँमा सहरी स्वास्थ्य केन्द्र बनाएर अनामी अयब राखिदिनु भएको छ। एउटा सिटामोल चाहिँदाखेरि हामी 3 घन्टाको बाटो बुइपा निस्किनु पर्छ, त्यसको लागि धन्यवाद छ। र सबै यो वन्यजन्तुको चाहिँ अलिकति नियन्त्रण गर्नु पाए साथीहरू, युवा साथीहरू वैदेशिक रोजगारको लागि त्यति हिँड्नु पर्दैन थियो कि जस्तो लाग्छ। हाम्रोमा पर्याप्त मात्रामा धान फल्ने ठाउँ हो लोइकु खोला। सबैभन्दा हाम्रो तुवाचुङ नगरपालिकाभित्रको धान खेतीमा योग्य लोइकु खोला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। र आफ्नो खेती त्यहीँ भएर हो कि, तर त्यहाँभन्दा बढी धान फल्ने ठाउँ चाहिँ अन्त छैन। तर यो वन्यजन्तुले हामीलाई बस्न दिएन। 6 महिना अथवा वैशाख जेठ असार साउन 4 महिना रुङ्नुपर्छ। अनि साउनमा रोप्यो साउनभरि पर्दैन, अनि भदौदेखि फेरि मङ्सिरसम्म धानै बक्रेर बस्नुपर्छ।
विद्यालय सुधार क्षेत्र जस्तो सामुदायिक विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूको चाप अनुसारको चाहिँ गुणस्तरीय पढाइ, पठन पाठन होइन, आवासीय त्यस्तो किसिमको चाहिँ कार्यक्रम छ कि छैन यस पालिकामा, त्यो के देख्नुभएको छ तपाईँले?
अब हामी चाहिँ यहाँ अलिक टाढा विकट ठाउँमा नै भएर होला, यतातिर कस्तो छ, हाम्रोतिर अलिक सामुदायिक स्कुलमा पठन पाठनको सुधार अलिक कम्ती नै छ।
हजुर, जस्तो यसैमा मैले थोरै जोड्न चाहेँ यहाँको कुरामा नि, पठन पाठनका सन्दर्भमा ध्यान केन्द्रित होस्, शिक्षकहरू को भन्नुभएको छ, त्यसलाई अलिक प्रश्न पारिदिनुहोस् त, के समस्या भएको त्यहाँ
ध्यान दिनु पर्यो।
यो हाम्रोमा शिक्षक स्टाफभित्रै त्यस्तो कमी कमजोरी छ जस्तो लाग्छ म।
शिक्षकहरूको
अब शिक्षकहरू चाहिँ नि कहिले अब पढाउनको लागि चाहिँ नि अब आफ्नो पिरियडमा चाहिँ अब पढाउनु पर्ने लगभग एउटा क्लासमा एउटा शिक्षकको 45 मिनटको टाइम, 45 मिनटमा नभए मेरो चाहिँ घर छेउमै स्कुल भएको कारणले 45 मिनटको घन्टी हुन्छ भने त्यो शिक्षकले लगभग 25 मिनट चाहिँ पढाइदियोस् कि कोठामा बस्यो, तर त्यो पनि छैन। बाहिर बस्ने, कुर्सीमा बस्ने, भित्र केटाकेटीलाई पढ पढ भन्ने।
अनि विद्यालय व्यवस्थापनले हेर्ने गरेको छैन त्यसमा?
विद्यालय व्यवस्थापन अब समितिले त हेर्ने कुरा, अब विद्यालय व्यवस्थापन समितिले के चाहिँ गर्छ र भन्ने खालको शिक्षकहरूको कुरा पनि आउँछ,
कि त्यो विद्यालय व्यवस्थापन पनि तिनै शिक्षा क्षेत्र लगाइरहनु भएको छ?
त्यो छैन। विद्यालय कोही शिक्षक चाहिँ अब हामी चाहिँ अब घरमा बसेर हाजिरी गरेर तलब खान्छु भन्ने खालको घमण्डी खालको, त्यसको लागि पनि प्रहरलाई बोलाएर एकचोटि पालिकामा बोलाएर राम्रोसँगले मिटिङ राखेर।
ठिक छ, यसको लागि चाहिँ नगर प्रमुखज्यूले अलि पछि फेरि जवाब दिनुहुनेछ यसको भएको कुराहरू के हो होइन, र पछि हामी त्यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ भन्ने कुराहरू रहन्छ। अरू बाँकी केही थियो कि यहाँको?
अरू बाँकी त मेरो खासै त्यत्रो थिएन। हाम्रो दुईपट्टिबाट एकपट्टिबाट लुइकु खोला बगेको छ, अर्कोपट्टिबाट मकुवा भन्ने खोला छ। तर हामीलाई त्यहाँ अलिकति लिफ्टिङ सेवा भएदेखि हामी बरु बारीमै भए पनि यसो सब्जी खेती केही गरेर जीविकोपार्जन गर्न सजिलो हुन्थ्यो।
यसको लागि चाहिँ अगाडिका दिनहरूमा पनि पालिकामा आएर यो कुराहरू राख्दाखेरि उहाँहरूले के भन्नुभएको थियो, के राख्नु भएन र आजको कार्यक्रममा मात्र यहाँले चाहिँ यी कुरालाई प्रस्तुत गर्नुभएको?
होइन, हामी चाहिँ नगरपालिका आउनलाई अघि मैले भनिहालेँ 3 देखि 3.5 घन्टा कसिएर आउँदा, नभए 4 घन्टा लाग्छ बिस्तारै आउँदा। आइपुग्न पनि सकिँदैन, कुरा राख्न फोनबाट राखेर सम्भव हुँदैन। अब उहाँ गएर हेरेर ठहराएर अब यसो लिफ्टिङ सिफ्टिङको काम अलिअलि पानी चाहिँ पर्याप्त भएदेखि त्यो बाँध खेतमा भन्दा हामीले बारीमा पर्याप्त हाम्रोमा जे पनि हुन्छ, कोपी टमाटर चाहिँ आलुहरू सबै सब्जीहरू हुन्छ।
हजुर।
यसको लागि चाहिँ अलिकति पहल गरिदिनु होला।
यो सहभागिताको लागि धन्यवाद छ। अरू
यसै विषयमा हामी सँग केही हरेसी तुवाचुङ नगरपालिकाका अन्य वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले के कस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ आफ्ना वडाहरूमा र परिवर्तन र विकासको अनुभूति दिनको लागि नागरिकहरूलाई यहाँका प्रयास के छन्, कस्तो बाधा अडचनहरूको महसुस गर्नु परिरहेको छ यहाँहरूले विकास प्रयासहरूलाई अगाडि बढाउने सन्दर्भमा, कृपया आफ्नो कुरा राखिदिनु होला परिचयसहित।
म काशीराज राई, वडा नम्बर 9 को वडा अध्यक्ष। यो सङ्घीयता पश्चात जुन यो स्थानीय संरचना पश्चात जुन पहिलो निर्वाचन पछाडि जुन म निर्वाचित भए पनि दोस्रो वर्ष भइसक्यो, दोस्रो कार्यकाल। यहाँ अघि नै कुरा आइसकेको छ, यो हाम्रो भौगोलिक विकटता, त्यो जस अनुसारको तपाईँको चाहिँ नि भौगोलिक संरचना निर्माण गर्दै गर्दा यो राज्यले जुन एउटा अवस्था थियो त्यो राज्यले यो अवस्था अनुसारको चाहिँ नि राज्यको नीतिहरू अलिक सही जस्तो मलाई पनि लागिराखेको छैन। कारण के छ भनेदेखि हाम्रो भूगोलमा यहाँ विविधता छ। यहाँ चाहिँ नि एउटा वडामा लगभग चाहिँ 200-400 घर धुरी सङ्ख्या भन्दा छैनन्। कारण चाहिँ यहाँ बाटोघाटोको छ, खानेपानीको छ, सिँचाइको छ, यी कुराहरू समस्या। र अर्को कुरो हाम्रो संरचना निर्माण पश्चात चाहिँ हाम्रो नगरपालिकाले हाम्रो वडाहरूले चाहिँ नि हामीलाई भौतिक संरचना निर्माण गर्दैमा चाहिँ नि हाम्रो धेरै समयहरू बितिसकेका छ। जस्तै अहिले आर्थिकसँगको कुरा आइरहेको छ, शिक्षासँगको कुराहरू आइसकेको छ, सुशासन कुराहरू यो प्रवेश गर्नुभन्दा सुरु सुरुमा हामीले भौतिक संरचना बढी चाहिँ आर्थिक खर्च गर्नुपर्ने अवस्था छ र हामीले त्यो पनि गर्यौँ। भर्खर चाहिँ जस्तै अब वडाको कुरामा गर्ने हो भने हामीले मसिनो झुप्रो भत्किएको टुटेको चाहिँ वडामा बसेर काम गर्दाखेरि चाहिँ हामीले चाहिँ सुशासन राम्रो प्रत्याभूति गर्न सकेनौँ। वडा नम्बरको 9मा हटमा हेर्ने हो भने हिजो मात्रै भर्खर चाहिँ मेयर साहबले चाहिँ वडा कार्यालय, नयाँ वडा कार्यालय उद्घाटन गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ हामीले चैता चैता परेको पानी चुहुने वडा कार्यालयमा बसेर काम गरिरहेको थियौँ। भर्खर मात्रै नगरपालिकाले त्यो वडा नम्बर 9मा चाहिँ वडा कार्यालय निर्माण गर्यो। त्यस्तै गरेर हिजो चाहिँ पञ्चायती अवस्थामा व्यवस्थामा चाहिँ निर्माण गरेको चाहिँ चुटा चुटा परेका चैता चैता परेको चाहिँ स्वास्थ्य भवनमा बसेर चाहिँ हामीले चाहिँ जनतालाई सेवा दिइराखेको थियौँ। अब भर्खर मात्रै हिजो 1.5 महिना अगाडि हामीले चाहिँ स्वास्थ्य चौकी त्यहाँ भवन निर्माण गरेर हामीले त्यहाँ चाहिँ अहिले जनतालाई सुशासन दिने काम गरिराखेको छ, सेवा दिने काम गरिराखेका छौँ। यही भन्ने हो भने नगरपालिकाले पनि अहिले चाहिँ नगरपालिकाको भवन विहीन भएर अहिले यो धर्मशाला निर्माण गरेको अवस्थामा हामी बसिरहेका छौँ। नगरपालिका भर्खर नगरपालिका भवन भर्खर काम बनाउने क्रममा यो चाहिँ नि आइसकेपछि अथवा संहिता निर्माण पछाडिहरू हामी भौतिक संरचना नै बढी चाहिँ हामीले राज्यको लगानी खर्च गर्नुपर्छ। त्यो अनुसारको चाहिँ राज्यले त्यो नीति व्यवस्थापन गरेर हिजो चाहिँ नि 50 वर्ष अगाडि संरचना भएको भौतिक संरचना भएको पालिका अथवा स्थानीय सरकार र अहिले संरचना गर्दै गरेको हामीले भर्खर चाहिँ स्थापना भएको पालिकाहरूसँग फरक ढङ्गले चाहिँ नि राज्यले व्यवस्थापन गर्न सकेन। हामी सुन्ने गर्थ्यौँ यो गत आर्थिक वर्षतिर चाहिँ नि 24 अरबको 25 अरबको चाहिँ बजेट भाषण काठमाडौँ महानगरपालिकाले ल्याउँदै गर्दा हामीले चाहिँ नि अहिले पनि चाहिँ 80 करोडभन्दा बढी चाहिँ जान सकेका छैनौँ हामी। भनेपछि हाम्रो बिचमै सङ्घीय सरकारले नै हामीलाई त्यो अन्तर्विभेद गरिराखेको छ। त्यो कारणले गर्दाखेरि हामी भौतिक संरचनाहरू निर्माण गर्ने कुरामा हामी पछि परिरहेका छौँ। अब त्यो कारणले पनि हामी चाहिँ यो राज्यको शासनको कुरामा, स्वास्थ्य कुरामा, शिक्षा कुरामा, आर्थिक कुरामा बढी प्रयास गर्न सकेका छैन। तथापि पनि हामीहरूले चाहिँ केही चाहिँ सुरु सुरुमा चाहिँ केही भौतिक संरचना निर्माण गरिसके पछाडि अब सुशासन र आर्थिक कुरामा लाग्नुपर्छ भने यो पालिकाहरू अगाडि बढेका छौँ। र त्यसैको सन्दर्भमा वडा नम्बर 9लाई हेर्ने हो भने अहिले वडा नम्बर 9मा जुन ठुलो कष्ट साथ चाहिँ हामी अगाडि बढेका छौँ। म अलिकति थोरै उदाहरण जोडौँ। म भूगोलको कुरा जोड्दै गर्दा वडा नम्बर 9मा हिजो असारमा असारमा चाहिँ विपदमा राखेको थोरै चाहिँ 5-10 हजार पैसाले चाहिँ एउटा सडक निर्माण गरे। असारमा निर्माण गरेको सडक निर्माण गर्दै गर्दै चाहिँ मेसिन आज चाहिँ एउटा क्षेत्रमा पुग्दाखेरि भोलि त्यो बाटो छैन। त्यो भौगोलिक विपदको कारणले गर्दा भोलि बाटो छैन। अब बजेट आउनु साथ त्यस पछाडि साउनमा चाहिँ बजेट, असारमा बजेट भाषण आर्थिक वर्ष सुरु हुन्छ, भदौमा बाटो फेरि सुचारू गरेका थियौँ, सरसफाइ गरेका थियौँ, असोजमा फेरि झरीले लग्यो।
हलेसी तुवाचुङ नगरपालिकाको वडा नम्बर 9 को जनप्रतिनिधि होइन, अनि त्यहाँ प्राथमिकतामा परेका योजनाहरू नागरिकले अपेक्षा गरेका र तपाईँको वडाले योजना बनाएका र पालिकाले त्यस सन्दर्भमा चाहिँ कार्यान्वयनमा लैजाने कुरामा चाहिँ कतिको तालमेल मिलेको छ सुनौ त।
हजुर हजुर हजुर। म त्यो ठाउँमा आएँ, मैले केसँग जोड्नु खोजेको भने त्यो विकटताको कारणले गर्दाखेरि हामीलाई काम गर्नु अप्ठ्यारो भइरहेको कुरा मैले जोड्दै यहाँसम्म म आउँछु। र फेरि तपाईँको चाहिँ नि त्यो चाहिँ दसैँ असोज भदौमा चाहिँ काम गरेको, असोजको पानी पर्यो, त्यही बाटोलाई फेरि तपाईँको चाहिँ पानीले बगाएर लग्यो। अब चाहिँ त्यहाँ चाहिँ जनतालाई चाहिँ अप्ठ्यारो पर्यो। भनेपछि हामीले गरिराखेको प्रयास, हामीले जुन एउटा चाहिँ सुशासन दिने प्रयासमा र आर्थिकसँग जोड्ने कुरामा चाहिँ शिक्षासँग जोड्ने कुरामा हामीले जुन प्रयास गरिराखेको छौँ त्यो चाहिँ हाम्रो विविधताको कारणले हामीले चाहिँ असफल भइराखेका छौँ। तथापि पनि त्यही बाटोबाट चाहिँ तपाईँको स्वास्थ्य चौकी त्यहाँ पुग्नु परेको छ, त्यही बाटोबाट त्यही विद्यालय पुग्नु परेको छ, त्यही बाटोबाट चाहिँ भारी बोकेर किसानहरूले चाहिँ आवत जावत गर्नु परेको छ, कृषि उपजको चाहिँ काम गर्नु पुग्नु पर्ने। यी कुरा हुँदा हुँदै पनि हामीले अब नगरपालिकाले गरिराखेको कुरा, अब हामीले चाहिँ नगरपालिकाले चाहिँ विशेष गरेर वडा र नगर जोड्ने मुख्य सडकलाई चाहिँ बढी प्राथमिकता चाहिँ गरिराखेका छौँ। तर वडाबाट मात्रै चाहिँ नगरपालिका जोड्ने ढङ्गले त सबै जनतालाई समान ढङ्गले विकास पुग्दैन र पहुँच पुग्दैन। कुना कुनामा बस्ने चाहिँ कुनै एउटा बस्तीमा बस्ने चाहिँ एकजना जनसङ्ख्यालाई पनि हामीले समान ढङ्गले चाहिँ पहुँच पुर्याउनु पर्छ। त्यो शिक्षा त्यो कारणले पनि त्यहाँको मान्छेलाई चाहिँ त्यो कुना कुनामा बस्ने नागरिकहरूलाई चाहिँ सही किसिमको पहुँच पुग्ने राखेको छैन र हामीलाई काम गर्नु अलिक गाह्रो भइराखेको छ। अब त्यसैको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ हामीले जस्तै विद्यालय चाहिँ एउटा चाहिँ आवासीय विद्यालय बनाउने कोसिसमा चाहिँ नगरपालिकाले चाहिँ अगाडि बढाइराखेको छ। अहिले त्यो प्रोसेसहरू अगाडि बढाइराखेको छ र वडाबाट चाहिँ तपाईँको चाहिँ नगरसम्म जोड्ने सडकलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढाएको छ, प्राथमिकता राखेको छ। अब यहाँ कुरा उठेको छ हाम्रो चाहिँ आर्थिकको कुरा र चाहिँ तपाईँ पर्यटनको कुरा। नगरपालिकाले वडा नम्बर 9 को हकमा भन्ने हो भने नगरपालिकाले यो हलेसी मन्दिरसँग चाहिँ पर्यटकहरूलाई जोड्नको लागि चाहिँ वडा नम्बर 9 सल्लेसँग एउटा ऐतिहासिक पर्यटन सल्ले पोखरीलाई चाहिँ त्यसलाई चाहिँ निर्माण गर्ने कुरामा क्रमागत रूपमा चाहिँ वर्षै पछि चाहिँ त्यसलाई चाहिँ केही हदले आर्थिक लगानी गरेर त्यसलाई चाहिँ निर्माणको कुरामा अगाडि बढिरहेछ। हाम्रो एउटा किराँत संस्कृतिसँग त्यहाँ चाहिँ जोड्ने र त्यहाँ पर्यटन झिक्याउने अथवा त्यहाँ भित्र्याउने र चाहिँ आर्थिकसँग त्यसलाई चाहिँ केही चाहिँ समुदायलाई चाहिँ आर्थिक चाहिँ लाभ गराउने उद्देश्यले चाहिँ त्यहाँ चाहिँ अब खोक्छेन पार्कहरू निर्माण गर्ने कुराहरू चाहिँ अगाडि बढाइराखेको छ। त्यसरी चाहिँ अब विभिन्न दृष्टिकोणले चाहिँ आर्थिक आयोजन गर्नको लागि बढेछ। अब कृषिको हकमा हेर्ने भने नगरपालिका सँगसँगै वडाले चाहिँ वडा नगरपालिकाको कार्यक्रम र नगर वडाको कार्यक्रम सँगसँगै हामीले चाहिँ अब पशुहरूलाई चाहिँ विभिन्न चाहिँ भ्याक्सिनहरू चाहिँ तपाईँको चाहिँ खोरेटको भ्याक्सिनहरू वर्षै पछि चाहिँ किसानहरूलाई मार्ग नहोस् भन्ने हिसाबले गरिरहेका छौँ। त्यस्तै तपाईँको चाहिँ पशु प्राविधिकहरू, कृषि प्राविधिकहरूबाट चाहिँ विभिन्न तरकारी खेतीहरूको चाहिँ अध्ययन अनुगमन गर्ने, अब पशुको लागि पनि विभिन्न औषधि भ्याक्सिनहरूको व्यवस्थापन कुरा चाहिँ हामीले वडाले नगरपालिकाले त्यो चाहिँ आयोजनसँग जोड्नका लागि त्यो अगाडि बढाइराखेका छ।
तपाईँलाई आफ्नो वडामा चाहिँ काम गर्नको लागि बजेटले साथ नदिएको हो कि होइन, नागरिकले पनि साथ नदिएको हो कि अर्थात् पालिकाबाट चाहिँ भने जस्तो सहयोग नमिलेको, यो पनि सुनौ त ठ्याक्क एकदम छोटोमा।
यस्तो छ। सबैभन्दा समस्या त मैले त सबैले भने नागरिकबाट अत्याधिक साथ पनि छन् र हामीले दिने सुशासनको कुरामा पनि अत्याधिक सहज छन्। अहिलेसम्म त्यस्तो हाम्रो चाहिँ स्थानीय सरकारले दिने सुशासन अथवा स्थानीय सरकारले प्रत्याभूति गरेको कुरा नागरिकहरू समुदायसँग त्यस्तो हामीसँग कुनै द्वन्द्व विभेद पनि छैन र पालिकाले पनि गर्ने कुरामा अब हदैसम्म चाहिँ सहयोग छन्। यति मात्रै अर्को कुरा जोडौँ तपाईँलाई अझै भनौँ, नगरपालिकाले मात्रै नभए त हामी प्रादेशिक सरकार र चाहिँ सङ्घीय सरकारहरूसँग पनि जोरदार साथ चाहिँ अब त्यो चाहिँ नागरिकहरूको लागि विकासको लागि अथवा चाहिँ पूर्वाधार विकास र आर्थिक विकासको लागि लागेका छौँ।
हजुर,
त्यो कुनै त्यस्तो कन्जुसाइ चाहिँ स्थानीय सरकारसँग कन्जुसाइ छैन। तर खालि हामीसँग अहिले भन्दै हुन्छ मेयर साहब यहाँ साथीको हुनुहुन्छ, हामीले चाहिँ नगरपालिका हदमा कुनै कुनै काम गर्दै गरेका छौँ। तर अब बजेटको अभावको कारणले गर्दाखेरि हामीले चाहिँ वडामा चाहिँ 35 लाख रुपियाँ लगेर, 36 लाख रुपियाँ लगेर, 40 लाख रुपियाँ लगेर काम गर्नुपर्ने अवस्था छ।
हामीसँग हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कमल गिरीज्यू पनि हुनुहुन्छ। हलेसी महादेव पनि तपाईँको वडामा रहेको छ। अब वडाको तहबाट चाहिँ धार्मिक पर्यटकहरूलाई बढाउनको लागि तपाईँको भूमिका उत्तिकै रहन सक्दछ। जस्तो सद्भाव बढाउने कुराहरू, पाहुना पासाहरूलाई सद्भाव बढाएर चाहिँ धार्मिक पर्यटकहरूलाई चाहिँ सन्तुष्टि दिलाएर फर्काउने काममा पनि तपाईँहरूको चाहिँ भूमिका रहन्छ। साथसाथै स्थानीय उत्पादनलाई पनि बढावा दिएर आएका पाहुनाहरूलाई स्थानीय कृषि उत्पादनको चिनोको रूपमा जोड्नका लागि पनि त प्रयास गर्नुभयो होला नि, यो सुनौ त।
धन्यवाद।
म कमल गिरी, हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 को वडाध्यक्ष। सार्वजनिक सेवा प्रसारण नेपाल रेडियो नेपालको स्थलगत रेडियो बहस कार्यक्रममा जुन आफ्नो अहिले अघिदेखि धार्मिक पर्यटन र रोजगारको विषयमा महत्त्वपूर्ण प्रश्न उठाइराख्नु भएको थियो। म यही धार्मिक तथा पर्यटकीय स्थलको वडाध्यक्ष भएको कारणले र नगरपालिकाले गरेका धार्मिक पर्यटक र त्योसँग कसरी पर्यटन र रोजगार कसरी जोड्न सकिन्छ र नगरपालिकाले गरेको पहल कदमीको बारेमा म केही चाहिँ आफ्ना अनुभव र नगरपालिकाले गरेको कुरा राख्न चाहन्छु।
नम्बर छ होला, पनि फोन हाल्ने भयो।
जस्तो हलेसी त्रिधार्मिक स्थल जहाँ हिन्दू, बौद्ध र किराँतीहरूको सङ्गम स्थलको रूपमा रहेको छ। हिन्दूहरूको आराध्य हलेश्वर महादेव र बौद्धहरूको गुरु पद्मसम्भवले आयुको आराधना गरेको र दशौं भाग किराँतीहरूको उद्गम स्थलको रूपमा रहेको हलेसी यो तिनवटा धर्मको रूपमा चिनिन्छ। जस्तो हलेसी तुवाचुङ नगरपालिकाले सङ्घीय सरकारले हामीलाई बजेटै दिएन भनेर चुप लाएर बसेको होइन। सुशासनको कुरा गर्दा हाम्रो खोटाङ जिल्लामा 10वटा पालिका छ। 10वटा पालिकामा हाम्रो नगरपालिका विभिन्न विधामा प्रथम स्थान ओगटिरहेको। जुन हामीले अहिले कृषिमा हामीले चाहिँ गरेका कुरा, जस्तो यहाँ हामी वर्षमा 7 लाख हामीले आन्तरिक तथा बाह्य पर्यटकहरू हलेसी महादेवस्थानमा भित्राउँछौँ। 7 लाख पर्यटक आउँदाखेरि हाम्रो जङ्गलमा रहेको अमलादेखि लिएर हाम्रा गोठमा रहेका दुध, मही, घिउ र कृषिको हकमा कुरा गर्दा सुन्तला र यहाँका स्याउ, सुन्तला र यहाँका साग सब्जीहरू आज हामीले हलेसीको चिनोको रूपमा सम्पूर्ण भक्तजनहरूले आराधना गर्नुभएको छ। र समग्र रूपमा आज हलेसी 7 नम्बर वडा बासी मात्रै नभएर जुन यो राजमार्गहरूले छोएका वडाहरू छ त्यसलाई व्यक्तिले जीविकोपार्जन गरेर खानका लागि महत्त्वपूर्ण योगदान पुगेको छ। नगरपालिकाले कृषकलाई दुईटा भैँसी हुनेलाई हामीले एउटा भैँसी पाल्न, एउटा निःशुल्क रूपमा भैँसी उपलब्ध गरायौँ, जहाँ नगरपालिकाले डेरी उत्पादन, डेरी सञ्चालन गरेका छ। कृषकहरूले त्यहाँ डेरीमा दुध ल्याउनुहुन्छ र बेच्नुहुन्छ र उहाँहरूलाई हामीले चाहिँ अहिले एउटा कृषकले मासिक रूपमा जोसँग 3 माउ भैँसी छ उहाँले 50,000 रुपियाँ महिनामा कमाइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले स्वास्थ्यमा त्यस्तै अब्बल कामहरू गरेका छौँ। निःशुल्क एम्बुलेन्सहरूदेखि लिएर पाठेघर खसेका महिलाहरूलाई यहाँबाट अन्यन्त्र लगेर उपचार गराउनुदेखि लिएर नगरपालिकाले आफ्नो बजेटबाट सीमित बजेटको घेराभित्र रहेर गर्न सक्ने काम अत्यन्त धेरै अब्बल र सरल तरिकाले गरेको छ। 100मा 100 नै गऱ्यौँ भन्न सक्दैनौँ, तर हामी आजको दिनसम्म निर्वाचित भएर आउँदै गर्दा आफूलाई आफूले बोलेका कुरा सन्तोषजनक ढङ्गले कुरा गरेको म।
अब हामीसँग हुनुहुन्छ हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुख बिमला राईज्यू सँगै हुनुहुन्छ र उठेका सन्दर्भ सवालहरूलाई उहाँले छोटकरी रूपमा आफ्नो जवाब दिँदै हुनुहुन्छ। उहाँलाई म स्वागत गर्दछु।
र यो वर्ष हामीले चाहिँ पानी, पर्यटन र उत्पादन अभियसली अब यो चाहिँ कृषिसँग जोडियो, पर्यटनसँग जोडिने आम्दानीको कुरा भयो। पानी हामीसँग अभाव थियो, पानी हामीले काम गर्नुपर्छ। पर्यटनको प्रचुर सम्भावना छ, त्यसको लागि काम गर्नुपर्छ भनेर हाम्रो मूल मन्त्र नै तपाईँको पानी, पर्यटन र उत्पादन हो। त्यसरी हामीले काम गरिरहेको अवस्थाहरू छ र प्राथमिकीकरणमा चाहिँ हाम्रो तीनटा विशेष चाहिँ कुराहरू रहे र आधारभूत आवश्यकता त हामीसँग अथाह होइन, अब त्यो छ, त्यसको परिपूर्ति गर्दै गइरहेको अवस्थाहरू छ। भूगोलको जुन संरचना छ त्यसलाई चाहिँ हामीले असन्तुष्टि व्यक्त गरिरहेको छौँ क्या। यो भूगोलको सौन्दर्यता, यसको सम्भावना हामीले किन नबुझ्ने कि कहिलेकाहीँ मलाई यस्तो लाग्छ है। मेरो नगरपालिका, हाम्रो नगरपालिका 280.17 वर्ग किलोमिटर ठुलो छ भनेर पिर गरेको होइन क्या, हामीले चाहिँ गर्व गर्नुपर्छ।
ठुलो भयो।
डाँडा छ, डाँडाको संरचनालाई सौन्दर्यता दिने होइन, पहाड छ त्यसको सौन्दर्यताको चाहिँ हामीले प्रस्तुत गर्ने, नक्साङ्कन गर्ने, तराई छ अथवा चाहिँ तपाईँ खोला नाला छ त्यसको स्रोतको रूपमा लिने होइन, तल चाहिँ फाँटहरू छ उत्पादनको रूपमा लिने हो। हलेसी तुवाचुङ नगरपालिकाले त्यही काम गरिरहेको अवस्थाहरू छ नि त। त्यो हो पर्यटन, त्यो सौन्दर्यता होइन, त्यो चाहिँ आवश्यकता, त्यसको परिपूर्ति।
हजुर,
रह्यो कुरा सुक्खा क्षेत्र, भलै हाम्रो चाहिँ तपाईँको बस्तीभन्दा तल स्रोतहरू छ, सुनकोशी छ, दुधकोशी छ, विभिन्न हामीसँग चाहिँ पानीको रिसोर्सहरू छ होइन, त्यसको चाहिँ जगेर्ना, संरक्षण र सम्वर्धन मात्रै होइन, अब उपयोगिताको काम हुन थालेको छ।
छैन। हजुर।
एक वर्षमा हाम्रो चाहिँ हाम्रो वार्षिक कार्यक्रम हुन्छ, कतिपय वर्षमा सक्ने खालको कार्यक्रम, कतिपय तपाईँको क्रमागत हुन्छ, त्यो कहिले सकिँदैन। जुन बेला बजेटको पर्याप्तता हुन्छ र दिगो हिसाबले सोचेको दिगो आयोजनाहरूलाई हामीले चाहिँ क्रमागत राख्छौँ, तर तत्काल गर्नुपर्ने कामहरूलाई सही वर्षमै सक्ने खालको चाहिँ हामीले कार्य सम्पादन गर्ने र चाहिँ हामीले बजेटिङको काम गरिरहेको अवस्थाहरू छ। कुरा गर्नुभयो क्या तपाईँ तल यहाँ चाहिँ जब ओखलढुङ्गाबाट खोटाङ प्रवेश गर्नुभयो, तल के भन्छ जयरामदेखि हलेसी आउनको लागि 30 किलोमिटर सडक छ।
हजुर। जयराम।
यो सडक तपाईँको सकिने अवस्था छैन क्या होइन, जबकि यो मध्यपहाडी लोकमार्ग हो होइन। हाम्रो नगरपालिकाले दुईवटा चाहिँ महत्त्वपूर्ण लोकमार्गले छोएको छ, एउटा सगरमाथा हाइवे होइन, जो राजापानीको साथीहरू हुनुहुन्छ, राजापानी दूरीको हिसाबले टाढा हो, त्यो भूगोल विकट पनि होइन, त्यो भूगोल असाध्यै उर्वर छ र चाहिँ सडकको हिसाबले पहुँच योग्य छ। म यति दाबी गर्छु।
मैले कुराकै सन्दर्भमा म अन्त्यतिर पनि आएको छु होइन, दुईटा सन्दर्भलाई जोड्छु महत्त्वका साथ। हरेक पालिकामा हामी देशकै गति, देशकै परिप्रेक्ष्यको कुरा गर्दैछु र तपाईँको नगरपालिकामा पनि यो छ कि छैन भन्न खोजेको मैले। सडकहरू खोल्नुहुन्छ, पूर्ण गर्नुहुन्न, धुलामी हुन्छ, सडक नखोलिएको होइन, त्यो पनि एक किसिमको विकास हो। सामुदायिक विद्यालयको स्तर उन्नति गर्नका लागि नगरपालिकाले सतत प्रयास गरेको छ। त्यसमा कम बजेटबाट गर्नुपर्ने हो कि अब धेरै बजेटबाट गर्नुपर्ने हो कि आफ्नो लागे पुगेको गरेको छ, जसले गर्दाखेरि चेतनाको स्तर बढाउनदेखि लिएर शिक्षाको ज्योति बढाउनको लागि पनि ठुलो भूमिका खेलेको छ। त्यसमा अब बजेटका आकार प्रकार आफ्ना चुनौतीहरू हुन सक्दछन् है। यो यहाँको नगरपालिकामा चाहिँ गर्दै गरेका कामहरूलाई चाहिँ स्थापित गरेर अगाडि बढाउनलाई र नागरिकहरूले त्यसबाट प्राप्त गर्ने लाभहरू पनि हुन सक्लान् होइन, उपार्जनका कुराहरू होलान्, शिक्षित बन्ने आधारहरू होलान्, तिनीहरूलाई माथिल्लो तहमा गएर राज्यका ठुल्ठुला निकायहरूमा पनि पुगाउने आधार पनि सुरुमै बन्न सक्ला होला। त्यस्तो अवस्था यो नगरपालिकामा कस्तो छ सुनौ त छोटकरीमा।
शिक्षा यस्तो विषयवस्तु हो होइन, जसले चाहिँ मुलुक कता ड्राइभ भइरहेको छ भन्ने त नागरिकको रोल हो नि त। यसमा कुनै एउटा लिडरको एउटा कर्मचारीको मात्रै हुँदैन, यसमा सहभागिता पूर्ण रूपमा नागरिकको छ। नागरिकलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ अब फेरि हाम्रो काँधमा आएको छ तल, किनभने हामीले चाहिँ 12 कक्षासम्म हाम्रो चाहिँ स्थानीय सरकारको क्षेत्रभित्र आफ्नो ड्युटी परेको हिसाबले यसलाई असाध्यै महत्त्वका साथ हेरेको छौँ। हामीले सक्ने स्रोत अनुसार हेरेको छौँ। मैले यहाँलाई यति कुरा भने। अर्को कुरा आयो अब यो सडक जताततै खोलेको छ, पूर्ण हुँदैन भन्ने कुरा। र अघि यहाँले भन्नुभएको छ हरेकको घरमा सडक पुगेको छ होइन, त्यो सडक विस्तार गर्न ठुलो कुरा भएन, तर सडकलाई सधैँ सडक जस्तो जीवित राख्नलाई हामीलाई समस्या छ नि त। यो कुरा बुझ्ने कि नबुझ्ने? हामीसँग स्रोत भएर काठमाडौँ महानगरपालिकामा जसरी अर्बौँ रुपियाँ बजेट चाहिँ तपाईँको फ्रिज भएको छ, यहाँ त त्यो छैन नि त होइन। त्यस कारण हामीसँग भएको स्रोत बलबुताले भ्याएसम्म हामीले गरेका छौँ। हामीले त भन्छौँ विकास भएन, विकास त कन्ट्रोल गर्नुपर्ने अवस्था। ट्रक्क बाहिर निस्केपछि म स्वास्थ्य चौकी जाने हो भने कुन हो बाटो, म बजार जाने हाट बजार जाने हो भने कुन हो, स्टेसन जानुपर्ने हो भने कुन हो, यो कुरा चाहिँ निर्धारण हुनु पर्थ्यो। तर पहिले हामीले जताततै बाटो खन्यौँ, नागरिकले पनि त्यही कुरा थियो। र पछिल्लो चरणमा हामीले चाहिँ यो नगरभित्रको सडक गुरु योजना निर्माण गरिसकेको छौँ र त्यसको पोइन्टहरू र प्रशासनिक इलाका, आधार इलाकाहरू कसरी निर्धारण गर्ने त्यो हामीले अहिले गरेको छौँ, ढिलै भए पनि। त्यही भएर अब हामीले जति खनेको छौँ कुन चाहिँ प्रायोरिटीको हो, कहाँबाट बढी चाहिँ सार्वजनिक सेवा पब्लिकले लिन्छ हो, त्यो कुरालाई हामीले अहिले चाहिँ भनौँ न प्राथमिकरण गरेर चाहिँ स्तर उन्नति गरिरहेको कुरा मैले यहाँलाई बताएँ। र अर्को कुरा चाहिँ केही भएन भन्नेहरूलाई म खोटाङलाई खास गरेर, यो मेरो पालिकालाई मात्रै होइन, खोटाङ जिल्लामा 2063 सालमा मलाई लाग्छ माघभन्दा अगाडि 63 सालमा हेलीले दुईटा मसिनो चाहिँ आइसर गाडी चाहिँ बोकेर ल्याएको जिल्ला हो यो। आज 83 त पुगेको छैन। अब सम्झिनुहोस् कि अहिले को नागरिकको घर नजिकै 1 किलोमिटर, यहाँ घरदेखि 1 किलोमिटर सडक पनि टाढा नरहेको घर 5% पनि छैन है। त्यस कारणले अब सडक खन्यौँ, तर सडकमा यात्रा गर्ने पहुँच होइन, उसको आर्थिकको कुरा अघि जोड्नु भएको थियो यहाँले, आय आर्जनको कुरा। यो नगरपालिकाले यति बल गरेको छ, हामीले दुःखका साथ पनि भन्नुपर्छ, हर्षका साथ पनि भन्नुपर्छ। यहाँ हामीसँग दुईटा आम्दानीको पाटो हो, एउटा रेमिटेन्स हो, जो यो चाहिँ 5600 घरधुरी छ, 1300 घरधुरीको युवा चाहिँ खाडीमा हुनुहुन्छ, उहाँले पठाउने पर इयर रेमिटेन्स 45 करोड छ। हामीसँग विकास बजेट हामीले निर्णय गरेर खर्च गर्न सक्ने विकास बजेटको 14 करोड छ। वित्तीय साक्षरता दिइरहेको छौँ। जो विदेशमा हुनुहुन्छ उहाँको फ्यामिलीलाई हामीले केसम्म गरेको छैन भन्दाखेरि चाहिँ उहाँले गर्ने डेली खर्च, उहाँको चाहिँ परिवारले उहाँबाट पठाएको रेमिटेन्स कति, उहाँले के के सेक्टरमा खर्च गर्यो भन्दाखेरि हामीले पाएको भनेको शिक्षामा 10% छ, 7% जग्गामा छ, अरू सबै तपाईँको चाहिँ घरायसी खर्च छ। त्यस कारणले गर्दाखेरि यो तथ्याङ्कसम्म बोकेर हामीले शिक्षित गराउने कोसिस त गरेका छौँ नि त। युवाहरूले कृषि र पशुको क्षेत्रमा र पर्यटनको क्षेत्रमा कसैले केही व्यवसाय गर्न चाहन्छन् भने हामीले त ऋण पनि चाहिँ तपाईँको चाहिँ नगरपालिकाले चाहिँ ब्याज चाहिँ तिर्दिरहेको छौँ, के अरे ब्याङ्कलाई 5 लाख भन्दा होइन 5 लाख बराबरको चाहिँ ऋण लिनेको लागि हामीले ब्याज त तिर्दैछौँ 3 वर्षसम्म। सबैले सुरुवात गरेको छ, केही नभएको हुँदैन। अघि अध्यक्षज्यूले भन्नुभएको थियो हामीले चाहिँ पशुधनमा अथवा चाहिँ हामीले चाहिँ यो के भन्छ बङ्गुर पकेट क्षेत्र, भैँसी पकेट क्षेत्र होइन, त्यस पछाडि तपाईँको चाहिँ बदम पकेट क्षेत्र, सुन्तला छ, कागती छ, केरा छ।
बदाम पकेट क्षेत्र
केराको लागि त हामीले अझ के गर्यौँ, अनुदान होइन, तपाईँले पहिले केरा चाहिँ ल्याउनुहोस्, 50 बोट भन्दा पनि 49 बोट रोपे पनि 1 रुपियाँ पाइन्न, तर 50 भन्दा माथि जति रोप्नुहुन्छ एक बोटको 150 रुपियाँ तपाईँले लानुहोस्। अब 100 बोट रोप्नेले त तपाईँ वर्षभरि 5 जनाको लागि चामल खाने पैसा लग्यो 150 को दरले होइन, एक वर्ष धान्यो। त्यसको एक वर्ष पछाडि त्यो चाहिँ 200 बोट केराले त सधैँ खान पनि दिने भयो। हो, यसरीकन हामीले त गरिरहेको अवस्थाहरू छ। जसले म तपाईँलाई दावाका साथ भन्छु, मैले भन्ने पनि गरेको छु, नगरपालिका आएपछि मैले केही पनि प्राप्त गरिनँ सार्वजनिक सेवा बाहेक भन्नुहुन्छ भने हामीलाई देखाउनु होला। हरेकको घरमा पूर्ण रूपमा नभए पनि स्थानीय सरकार छ है भनेर होइन हामी पुगेको अवस्था छ।
अनुभूति।
अहिले हामीसँग बहसमा सहभागी हुनुहुन्थ्यो खोटाङ स्थित हलेसी तुवाचुङ नगरपालिकाको नगर प्रमुख विमला राईज्यू। विमला राईज्यू लगायत आजको यो स्थलगत रेडियो बहस कार्यक्रममा सहभागिता जनाउने कृषक, विद्यार्थी, त्यस्तै नागरिक, साथसाथै वडा अध्यक्षज्यू र सरोकार निकायका प्रतिनिधिहरूलाई हाम्रो यो स्थलगत रेडियो बहसको कार्यक्रमको तर्फबाट सहभागिताका लागि धेरै धेरै धन्यवाद छ। आज हामीले खोटाङ स्थित हलेसी तुवाचुङ नगरपालिकाको सभा हलबाट स्थलगत रेडियो बहस सञ्चालन गर्यौं। विशेष गरी आज उठेको सन्दर्भ खोटाङ स्थित हलेसी तुवाचुङ नगरपालिकाको विकास नभएको होइन, विकास भएको छ। भौगोलिक आधारबाट हेर्ने हो भने धेरै विकास भएको देखिन्छ, तर हामी लक्ष्यमा भने पुग्न सकिएको छैन। यसका लागि शिक्षा, स्वास्थ्य, कृषि, रोजगारलाई पनि बढावा दिएर आगामी दिनहरूमा नगरपालिकाले अगाडि बढ्न सक्यो भने पक्कै पनि यहाँका नागरिकहरू लाभान्वित बन्न सक्ने थिए र रोजगारमुखी कार्यक्रममा पनि जोडिन सक्ने थिए भन्ने आशा जगाइएको थियो। आजलाई स्थलगत रेडियो बहसको सन्दर्भ यति नै। आजको यो कार्यक्रमबाट साथी भानुभक्त खड्का अनि म हरिगिरी पनि यहाँहरूबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।
जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस।
स्थलगत रेडियो बहस।